सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भने आशा गर्दछु। म बसेक्स भ्लग चाहिँ हजुरहरूमा फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु र आजको हाम्रो ट्रिपमा चाहिँ हामी टिप्पर चलाउनेवाला छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। आज चाहिँ म यो टिप्पर चलाउनेवाला छु र आजको हाम्रो ट्रिप चाहिँ काठमाडौँ टु रुकुम रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र टिप्परको लुक चाहिँ यस्तो तरिकाको रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हाम्रो यो टिप्पर चाहिँ एकदमै नयाँ पनि रहेको छ। र गाइज, हाम्रो टिप्परमा सामान चाहिँ लोड भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। माथिबाट कभरिङ पनि भइसकेको। गाइज, ढिला नगरिकन ट्रिप स्टार्ट गरौँ। सो गाइज, पानी पनि पर्न स्टार्ट भइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र सडक चाहिँ एकदमै चिप्लो हुनेवाला छ, त्यसैले धेरै स्पिड पनि म लिएर जान्न। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र सडक चाहिँ एकदमै उकालो पनि रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। त्यसैले मैले टिप्परलाई चाहिँ एकदमै स्लो चलाउने विचार गरिरहेको छु। एकदमै भिरालो सडक रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अगाडि बस चाहिँ एकदमै स्पिड पनि गइरहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र म त्यो बसलाई चाहिँ ओभरट्याक गर्ने विचार पनि गरिरहेको छु। पानी पनि एकदमै ठुलो पर्न सुरु भइसकेको छ साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो गाइज, धेरै छेउमा पनि जानु हुँदैन, किनभने ठुलो दुर्घटना पनि हुनसक्छ। त्यसैले मैले ट्रक टिप्परलाई चाहिँ एकदमै स्लो पनि लैरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। गाइज, यहाँनिर चाहिँ एकदमै ओह्रालो पनि रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले चाहिँ यहाँबाट एकदमै स्लो लैरहेको छु। एकदमै खतरनाक तरिकाको सडक रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। यस्तो तरिकाको रोड रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। एकदमै भिरालो। गाइज, ल बस तपाईँहरू देख्न सक्नुहुनेछ, बस चाहिँ एकदमै खतरनाक तरिकाले एक्सिडेन्ट भइसकेको छ। र त्यसैले म चाहिँ एकदमै स्लो लाने विचार गरिरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनली गाइज, त्यहाँनिर चाहिँ एकदमै ठुलो एक्सिडेन्ट भएको थियो, त्यसैले त्यो सडक चाहिँ बन्द भयो। त्यसैले मैले यहाँनिर अर्कै सडकबाट लिएर गएँ साथीहरू। सो गाइज, मलाई चाहिँ एकदमै बोरिङ पनि भइरहेको थियो, त्यसैले मैले गीत बजाउने विचार गरेँ गाइज। र गीत पनि बजाइदिएँ गाइज।
हावा चल्छ पहाडबाट, सम्झना ल्याउँछ तिम्रो। बिहानीको त्यो घाम जस्तै मुस्कान देख्छु म फेरि। धुलो लागेको बाटोमा सपना बोकेर हिँड्छु, आँखाभरि उज्यालो राखी नयाँ संसार खोज्छु। ढले पनि फेरि उठ्छु म, हार मान्ने बानी छैन। मेरो बाटो अगाडि छ, रोकिँदैन मेरो पाइला। सपनालाई साथ लिएर पुग्छु म आफ्नो ठाउँमा। आँधी आए रोक्दैन मलाई, विश्वास छ आफ्नै दिलमा। गाउँको त्यो गल्लीबाट सहरसम्मको यात्रा, हाँसो अनि आँसु मिसिएको जीवनको यो कथा, साथ दिने साथीहरू।
सो फाइनली गाइज, हामी ननस्टप 10 घन्टाको यात्रापछि हामी यस्तो बाटोमा आइसकेको छौँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले यो काठको बाटोबाट चाहिँ अब सामान लिएर जानुपर्ने हुन्छ, त्यसैले मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ, सडक चाहिँ एकदमै खतरनाक तरिकाको रहेको छ। हाम्रो पुरै काठको सडक रहेको छ। र गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, मलाई चाहिँ यहाँनिर एकदमै डर पनि लागिरहेको छ, त्यसैले मैले एकदमै स्लो चलाउने विचार गरिरहेको छु साथीहरू। हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। सो फाइनली गाइज, हामी त्यो काठको बाटो चाहिँ पार गरिसकेको छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हामी चाहिँ अब केही समयपछि हामी रुकुम पनि पुग्नेवाला छौँ। सो फाइनली गाइज, आजको हाम्रो ट्रिप यहीँसम्मको थियो। फाइनली हामी रुकुम पनि आइसकेका छौँ र हाम्रो यो सडक बन्दै थियो, त्यसैले मैले सामानलाई यहीँसम्म ल्याउनु पर्ने थियो। र आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ ट्रिप भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।